मलेसियामा रहेको तीनवटा प्रतिष्ठित कम्पनीबाट फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ, त्यो पनि एउटै मेनपावरमा तीनवटा कम्पनीको डिमाण्ड है। हजुरहरू एउटा मेनपावरमा गएर तीनवटा कम्पनीको इन्टरभ्यू सँगै पनि दिन सक्नुहुन्छ है। यो कुन कुन कम्पनीको हो र यो कुन मेनपावरमा गएको छ र यो कति कति जनाको डिमाण्ड गएको छ र यसको इन्टरभ्यू कहिले छ, सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियामा रहेको आइडियल क्वालिटी एसडिएन बिएसडी सेलेङ्गरमा रहेको कम्पनीबाट 33 जना पुरुषको लागि डिमाण्ड गएको छ। यसको लट नम्बर रहेको छ 340107। र अर्को कम्पनी रहेको छ वेयर सेफ मलेसिया एसडिएन बिएसडी सेलेङ्गरमा रहेको कम्पनीबाट 84 जना पुरुषको लागि डिमाण्ड गएको छ र यसको लट नम्बर रहेको छ 340040। र अर्को कम्पनी रहेको छ पेरुसाहान गेटा आसान एसडिएन बिएसडी कम्पनीबाट पनि गएको छ। यो पनि सेलेङ्गरमा रहेको कम्पनी हो। यसमा पनि 59 जना पुरुषको लागि डिमाण्ड गएको छ। यसको लट नम्बर रहेको छ 340041। यी तीनवटै कम्पनीबाट फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ। यो चाहिँ आकर्षण मेनपावरमा गएको छ है। हजुरहरू आकर्षण मेनपावरमा गएर यो तीनवटाकै कम्पनीको बारेमा जाँचबुझ गर्न सक्नुहुन्छ र यो कम्पनीमा आउनुको लागि डकुमेन्ट बुझाउने मिति भनेको चाहिँ चैत्र 6 गतेदेखि चैत्र 12 गतेसम्म हजुरहरू डकुमेन्ट पेस गर्न सक्नुहुन्छ भने यसको इन्टरभ्यू चाहिँ चैत्र 13 गते र 14 गते रहेको छ भने यसको फाइनल इन्टरभ्यू चैत्र 15 गतेदेखि 17 गतेसम्म टोटल 3 दिन फाइनल इन्टरभ्यू रहेको छ है। यो चाहिँ तीनवटै कम्पनीको प्री इन्टरभ्यू र फाइनल इन्टरभ्यू एकै दिन भएकोले हजुरहरू चाहिँ जो जो एउटा कम्पनीको लागि डकुमेन्ट पेस गर्नुभएको छ ऊ चाहिँ त्यही कम्पनीको लागि मात्र इन्टरभ्यू दिन पाउनेछन्। त्यही भएर हजुरहरू आकर्षण मेनपावरमा जानुहोला र यो तीनटा कम्पनीकै बारेमा सोधपुछ गर्नुहोला र जुन राम्रो लाग्छ त्यो कम्पनीको लागि हजुरहरू अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै कम कम डिमाण्ड भएकोले हजुरहरू सबैभन्दा सुरुमा स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर बुझेर मात्र टाढादेखि आउनुहोला। हजुरहरू टाढादेखि कन्ट्याक्ट नगरिकनै काठमाडौँ जानुहुन्छ, फेरि त्यहाँ कोटा फुल भएपछि हजुरहरूको पैसा मात्र खर्च हुन्छ। त्यही भएर हजुरहरू पहिला सुरुमा स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर कोटा खाली छ कि छैन भनेर सोधपुछ गरेर मात्र हजुरहरू जानुहोला है त। यो आकर्षण इन्टरनेसनल मेनपावरमा पनि एकदमै पारदर्शी तरिकाले छनौट हुने गर्छ। कुनै एजेन्ट लगाउन जरुरत छैन। कुनै एजेन्ट मार्फत आउनुभयो भने पनि थाहा पायो भने मेनपावरले त्यो रद्द पनि गर्न सक्छ। त्यही भएर हजुरहरू बिना एजेन्टकै जानुहोला, आफूले सके जति राम्रो बेस्ट इन्टरभ्यू दिनुहोला र इन्टरभ्यूमा पास भएर फ्रि भिसा फ्रि टिकट एक रुपियाँ पनि खर्च नगरेर मलेसिया आउन सक्नुहुन्छ है। यो आकर्षण इन्टरनेसनल मेनपावर चाहिँ पशुपति रोड, रातोपुल, काठमाडौँ। यो आकर्षण इन्टरनेसनल मेनपावरको लोकेसन यो चाहिँ हो। हजुरहरू यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ है। हजुरहरू मलेसिया आउनुहोस् तर फ्रि भिसा फ्रि टिकटमा आउनुहोस्। मलेसिया सरकार र नेपाल सरकार बीच फ्रि भिसा फ्रि टिकटको सम्झौता भएको छ। हजुरहरू पैसा खर्च गर्ने काम नगर्नुहोस्। पैसा खर्च गरेर केही फाइदा छैन। खासै मलेसियामा ओटी चलेको छैन है। धेरै कमाउने आशमा धेरै पैसा खर्च नगर्नुहोला मलेसियाको लागि। र हजुरलाई यस्तै यस्तै जानकारीमूलक भिडियो चाहिन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनुहोला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।